साथीहरू, आजको यो भिडियो कुनै टेक्निकल भिडियो पक्कै पनि होइन, यो एउटा सानो रिक्वेस्ट भिडियो हो। सम्पूर्ण जति पनि औनी कम्प्युटर युट्युब च्यानल परिवारका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई एउटा म हार्दिक एउटा सानो अनुरोध गर्न चाहन्छु। जस्तै कि हालैमा मैले एउटा सर्वे गरेको थिएँ, हालैमा एउटा मैले पोल क्रिएट गरेको थिएँ कि के तपाईँले औनी कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिसकेपछि बेल बटन थिच्नु भएको छ त, बेल बटनलाई अन गर्नुभएको छ कि छैन भन्ने बारेमा मैले चाहिँ कम्युनिटी ट्याबमा मैले एउटा पोल क्रिएट गरेको थिएँ। त्यसमा चाहिँ अन गरे चारवटा मैले अप्सन राखेको थिएँ। त्यसमा पहिलो अप्सनमा थियो अन गरेको छु, जसमा कि 75%ले सहमति जनाउनु भएको छ, ओके गर्नुभएको छ। त्यस्तै नै अन गरेको छुइनँमा यहाँ 6%ले भन्नुभएको छ। त्यस्तै नै अब अन गर्छु भन्नेमा चाहिँ 6% रहेको छ र त्यस्तै नै यसको बारेमा मलाई थाहा छैन भन्नेमा चाहिँ 13% यहाँ साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले हुन त यो सर्वे हेर्दाखेरि, यो पोल हेर्दाखेरि चाहिँ 75% साथीहरूले नै, परिवारका सदस्यहरूले नै यो बेल बटन चाहिँ अन गर्नुभएको छ। तर हामीले भिडियो कुनै अपलोड गर्दाखेरि च्यानलमा चाहिँ त्यसमा चाहिँ 4 देखि 5% सम्म मात्रै चाहिँ भ्युज आएको हुन्छ नोटिफिकेसनबाट। सबभन्दा बढी चाहिँ ब्राउज फिचरबाट आएको हुन्छ, त्यस्तै नै सजेस्टेड भिडियोबाट आएको हुन्छ र सर्च युट्युब सर्चबाट आएको हुन्छ। त्यस कारणले गर्दाखेरि जुन एउटा नोटिफिकेसनबाट जति आउनुपर्ने त्यति भ्युज चाहिँ आएको छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई एउटा सानो म अनुरोध गर्न चाहन्छु, यदि तपाईँले अहिलेसम्म पनि यो औनी कम्प्युटर युट्युब च्यानलको बेल आइकनलाई अन गर्नुभएको छैन भने पक्कै पनि अन गर्नुहोला। यदि अफ रहेको छ भने चेक गर्नुहोला, यदि अफ रहेको छ भने अन गर्नुहोला। जस्तै म तपाईँहरूलाई यहाँ स्क्रिनमा अहिले देख्नुहुन्छ, स्क्रिनमा चाहिँ एउटा बेल आइरहेको छ। यदि यो चाहिँ अफ अवस्थामा रहेको छ, यदि तपाईँले औनी कम्प्युटर युट्युब च्यानललाई ओपन गर्नुभएको छ र यस्तो प्रकारको आइकन आएको छ भने, बेल आइकन आएको छ भने यो अफको अवस्थामा रहेको छ। यसलाई चाहिँ हामीले अर्को आइकन हेर्नुहोला, यहाँ यस्तो आइकनमा चाहिँ तपाईँले चेन्ज गर्नुहोला। तपाईँले प्रेस गर्नुहुन्छ भने यस्तोमा चेन्ज हुन जान्छ। त्यस कारणले गर्दाखेरि बेलको माथितिर तपाईँले साउन्ड दुइटै साइडमा, लेफ्ट राइट साइडमा साउन्ड माथितिर देख्न सक्नुहुन्छ सङ्केत चाहिँ, यो चाहिँ अनको अवस्था रहेको छ। त्यसै कारणले साथीहरू, यदि तपाईँले औनी कम्प्युटर युट्युब च्यानललाई खोल्नुहुन्छ र यदि बेल आइकन अफ छ भने पक्कै पनि यहाँ हेर्नुहोला, बेल आइकन यसरी अन चाहिँ राख्नुहोला। र यसरी हामीले कुनै पनि भिडियो चाहिँ च्यानलमा अपलोड गर्यो भने पक्कै पनि त्यसको नोटिफिकेसन तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ र तपाईँले त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। र आउने दिनमा चाहिँ अपलोड गरिएको भिडियोमा नोटिफिकेसनबाट धेरै नै धेरै भ्युज आओस् भन्ने हामीले आशा बोकेका छौँ। र साथीहरू, म अर्को रिक्वेस्ट पनि गर्न चाहन्छु, जस्तै कि तपाईँहरूले चाहिँ भिडियो अपलोड भएको वाच गर्नुहुन्छ, हेर्नुहुन्छ भने हेर्नुको साथसाथै पक्कै पनि आफ्नो विचार चाहिँ राख्नुहोला भिडियोको कमेन्टमा। यदि भिडियो राम्रो छ भने पक्कै पनि राम्रो छ भन्नुहोला, यदि भिडियो राम्रो छैन भने पक्कै पनि भिडियोको बारेमा चाहिँ तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। आउने दिनहरूमा भिडियोलाई कसरी राम्रो गर्न सकिन्छ, च्यानलमा कस्तो प्रकारको भिडियोहरू अपलोड गरिएको खण्डमा यहाँहरूको लागि राम्रो रहेको छ, रहनेछ, त्यो कुराको बारेमा पक्कै पनि भिडियोमा कमेन्ट गर्नुहोला। कमेन्ट गर्नलाई चाहिँ कन्जुसाइ नगर्नुहोला, किन भन्दाखेरि हामीले यहाँ देखेका छौँ कि अपलोड गरिएको भिडियोहरूमा धेरै नै कम कमेन्ट आइरहेको छ। त्यस कारणले साथीहरू, तपाईँहरूले भिडियो वाच गर्नुको साथसाथै भिडियोमा अवश्य नै आफ्नो विचार चाहिँ राख्नुहोला, यस अर नो भनेर पक्कै पनि राख्नुहोला। Thank you so much म भन्न चाहन्छु। र त्यस्तै नै साथीहरू, तपाईँले म स्क्रिनमा प्रस्तुत गर्न गएको छु एउटा चाहिँ तस्बिर। त्यो तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ कस्तो प्रकारको आइकन ओके हो, सही हो र अन भएको हुन्छ। त्यो कन्डिसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पिक्चर चाहिँ राम्ररी हेर्नुहोला। यदि तपाईँले औनी कम्प्युटर युट्युब च्यानलमा जानुहुन्छ भने बेल आइकन अन रहेको छैन भने पक्कै पनि बेल आइकनलाई अन गर्नुहोला, ताकि तपाईँले हामीले अपलोड गरेको भिडियो तुरुन्तै तपाईँले चाहिँ चाल पाउन सक्नुहुन्छ, तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ र वाच गर्न सक्नुहुन्छ। Thank you so much म भन्न चाहन्छु।